कस्तो मिठो, कति स्वादिष्ट। आहा मनिषा, एउटा कुरा भन्छु है, यति मिठो त नि मेरो बुढीले पनि पकाउँदिन।
हजुर।
कति मिठो बनाएको साँच्चीकै। हेर्नु त, 10 वर्षकी बहिनी मनिषा सबै कुरामा पोख्त छिन्। आज तारा दिदीकी छोरी मनिषाले पकाएको खाना खाइयो। आहा, साँच्चीकै मनिषा सबै कुरामा कति पोख्त रहेछन्। सदा जस्तै आज पनि मनिषाको आमा काममा जानुभएको रहेछ। मनिषा र मनिषाको भाइ घरमा एक्लै छन् र मनिषाको जिम्मा आज खाना पकाउने रहेछ। किन गाभाको मात्रै पकाउने, अरू अरू तरकारी खानुपर्छ कहिले के कहिले के?
अरू तरकारी किन्नुपर्छ, यिनीहरू गाभा त जहाँ पनि पाइन्छ, वनमा, घर, खोलामा।
ए, अरू तरकारी किन्न पर्छ, यो किन्न पर्दैन भनेर हो?
हजुर।
ए, यो गाभा त अब जहाँ पनि पाइन्छ नि त होइन, खोलातिर।
हजुर।
हिजो के को तरकारी खाथ्यौ?
हिजो पनि गाभा।
हिजो पनि गाभाकै?
हजुर।
तिमीलाई मासु मनपर्छ कि नै?
मनपर्छ।
मनपर्छ? मासु खाने गरेको छैन कहिलेकाहीँ? खाँदिनौ? किन?
पैसा नभएर।
ए, मासु नखाएको कति भयो?
मासु नखाएको त धेरै भयो होला।
धेरै भयो। ल आज त्यसो भए म मासु ल्याएर आउँछु, पकाएर खाने। हस्, हुन्छ?
हुन्छ।
साँझ यहीँ खाने सँगै, सबैजना सँगै भएर खाने है।
हुन्छ। हुन्छ।
मम्मीलाई पनि छिट्टो बोलाउँला, मम्मी पनि आउनुहुन्छ, अनि सबैले सँगै बसेर खाने है। है हस्।
हुन्छ।
ल ल, हामी आउँदा नानीले चाहिँ यता खाना पकाउँदै रहेछिन्। नानु के पकाउँदैछौ?
गावा।
गाभा पकाउँदैछौ?
हजुर।
ए, जाने छु पकाउन। यो त नानु सिटी लगाएर पकाउने होइन र?
यस्तै पकाउँछ उहाँले।
यस्तै पकाउँछ तिमीहरूले?
हजुर।
ए, अनि बाबुले चाहिँ यतातिर पढिरहेछ। बाबु पढिरह हो? ए, यस्तो धुवाँ छ, फुत्तोर धेरै आयो। अनि मम्मी कहाँ जानुभएको छ नानु?
मम्मी काममा जानु छ।
काममा?
हजुर।
आज बिदा हो?
हजुर।
खाना सधैँ पकाउँछु कि कहिले काहीँ नानु?
कहिलेकाहीँ पकाउँछु, मम्मी नआउँदाखेरि, म घर बस्दाखेरि।
धुवाँ धेरै भयो नानु।
दाउरा चिसो थियो, अनि त्यही भएर पानी परेर भिजेको थियो, त्यही पछि त्यो भएर।
ए, आगै बोलेन है बिचरा। यस्तै छोरी सबैका आमाहरूले जन्माउन्, सबैको परिवारमा यस्तै छोरी होस्, यस्तै ज्ञानी। तिमी कति ज्ञानी छौ के?
हजुर।
मलाई कति मनपर्छ तिमी ज्ञानी छौ त्यही भएर। अनि तिमीले चाहिँ काम गर्नु पर्दैन? पढ्न लागेको हो? पढ पढ, पढ्न पनि त पऱ्यो क्या होइन र? अनि त्यो के मिसाएको हो नि गाभामा?
यो जलुका।
ए, जलुको र गाभा दुइटै मिसाएको हो?
हजुर।
जलुको पाउँछ यहाँ? ए, यो जलुको भने? ए, जलुको र गाभा मिसाउन मिल्ने रहेछ है।
हजुर।
ल पकाउ पकाउ, आज नानीले पकाएको खाने हो।
हजुर।
हामीलाई खुवाउँछु? हामीलाई त पुग्दैन होला, त्यति थोरै त छ।
पुग्छ।
पुग्छ? ल ल पकाउ पकाउ। मनिषाको तरकारी पाक्न थाल्यो, खै कस्तो पाक्यो कुन्नी। मनिषा पुत्तर भयो है, धुवाँ आयो।
हजुर।
भाइले पढिरहेछ, तिम्रो होमवर्क छैन?
छ।
छ? कति बेला गर्छौ?
हिजो गरिसकेको।
ए, हिजो गरिसक्यौ?
हजुर।
ए, कति ज्ञानी तिमी त। अनि मनिषा, स्कुलमा कतिमा पढ्छौ रे तिमी अहिले?
हजुर। 7मा।
7मा पढ्छौ है।
हजुर।
अनि तिमीले लाउने ड्रेसहरू छ कि छैन?
ड्रेस अब अरूले जे दिन्छन् त्यही लाउने हो, त्यस्तो छैन।
के भन्यौ?
अब अरूले जे दिन्छन् त्यही लाउने हो, छैन।
ए, अरूले जे दिन्छन् त्यही लाउने हो?
हजुर।
ए, नयाँ कपडा घरमा छ कि छैन?
छैन? दसैँमा किने हो कि होइन?
दसैँमा त
किनेनौ? ए, मम्मीले नयाँ कपडा किनिदिनुहुन्न?
पैसा छैन, मम्मी पनि कहाँबाट किनिदिनुहुन्छ अब।
ए, मम्मीसँग पैसा छैन नि है।
हजुर।
साने, के छ?
नामको सासु सासु।
तिमीले पढ्ने कतिमा हो अरे?
म चारमा।
4मा पढ्छौ नि?
हजुर।
अनि तिमीले चाहिँ के भन्छ होमवर्क गरे थिएनौ अझै? आज बिदा भनेर होमवर्क नगरे, स्कुल नजाने भनेर?
हजुर।
ए मनिषा, तिम्रो इच्छा के हो रे भन त?
हजुर। मेरो इच्छा शिक्षक बन्ने।
शिक्षक बन्ने।
हजुर।
अनि अर्को के थियो नि भन न?
अर्को घर बनाउने।
घर बनाउने।
हजुर।
घर बनाउन सक्छौ तिमीले?
अब पढेपछि ठुलो पैसा कमाएपछि सकिन्छ।
पैसा कमाएर सकिन्छ?
हजुर।
हो। यो घर कसैले म बनाइदिन्छु भनेर आयो भने के भन्छौ? कति खुसी हुन्थ्यो होला है।
के भन्नु? हजुर।
मनिषा, यो घरमा त सर्प पनि पस्यो अरे नि अस्ति।
धेरै आउँछन् सर्प त।
धेरै आउँछन्? बिस्तारमै आउँछन्?
अस्ति न बाबा आउँदाखेरि आएको थियो,
हो,
है सुत्दाखेरि चाहिँ आएको थियो ओछ्यानमै।
ओछ्यानमै आएको थियो?
देखाएको छु।
ए, डर लाग्छ होला नि है।
हजुर।
अब बर्खाको बेला त धेरै आउँछन् होला सर्प।
अब आउँछन्।
ए,
पाक्यो अब तरकारी।
पाक्यो यति छिटो? किन आगो बोलेको छैन कि मनिषा?
पानीले दाउरा भिज्यो त्यही भएर।
ए, पानीले दाउरा भिजेर हो।
हजुर।
तिमीलाई आउँछ कि नै भात पकाउन?
आउँछ।
आउँछ? ए, उसलाई पनि आउने रहेछ। सबभन्दा यो सबै कुराहरू वास्तवमा समस्याले नै, परिस्थितिले नै मान्छेहरूलाई धेरै कुरा सिकाउँछ भनेको यही रहेछ कि। 7 वर्ष, 7 कक्षामा पढ्छिन् मनिषा। कति वर्ष पुग्यो मनिषा?
10।
मनिषा भर्खरै 10 वर्ष पुगेकी छिन्, तर हेर्नुहोस् न, परिस्थितिले, समस्याले गर्दा मनिषालाई हरेक कुराहरू सिकाएको छ। आज मनिषाले यो 10 वर्षको उमेरमा खाना पकाउन सिकेकी छिन्। खाना पकाउन, कपडा धुने कामहरू, घरको कामहरू गर्न उनीहरूले सिकेकी छिन्, सबै कुराहरू जानेकी छिन्। मनिषा, नुन हाल्यौ?
हजुर।
ए, पुग्छ त्यति नुनले? सब थाहा छ है, सबै अड्कल्न सबै जानेछौ है।
हजुर।
तारा दिदीले गर्व गर्नुपर्छ, मनिषा जस्तै छोरी जन्माउनु भएको छ। यिनै मनिषा छोरी छोरी नभएर एउटा छोरा बनेरै एक दिन यिनै छोरीले तारा दिदीलाई धेरै खुसी, धेरै सुखमा राख्नेछिन्। बहिनी मनिषाले खाना पनि पकाएर सकिन्। खाना पाक्यो होइन त?
हजुर।
ल, मलाई दिने होइन त?
दिने हो।
थोरै ल, नानीले कस्तो पकाउँदै रहेछिन्। धेरै होइन नि, फेरि मलाई थोरै थोरै दिनु है। ल, हुन्छ हुन्छ। नानीले कस्तो पकाउँदै रहेछिन् भनेर। यो चाहिँ गाभा है,
हजुर।
गाभाको तरकारी चाहिँ मेरो चाहिँ फेभरेट हो। तिमीलाई पनि मनपर्छ गाभा? मलाई पनि मनपर्छ। भयो भयो। तिमीले कतिखेर खान्छौ?
मैले अब पछि खान्छु।
अहिले पछि खान्छौ?
हजुर।
आमा आइसकेपछि खाने हो? आमा खाना खान आइपुग्नुहुन्छ? ल, बहिनी मनिषाले पकाएको खाना खाँदैछु है। यहाँ एकदम मुख रसाइसक्यो। कस्तो मिठो, कति स्वादिष्ट। आहा, हेर्नु त, 10 वर्षकी बहिनी मनिषा सबै कुरामा पोख्त छिन्। मान्छेलाई पर्यो भने चाहिँ धेरै कुराहरू सिकिन्छ भन्ने पनि हो। अब यिनै मनिषाकै उमेरका कति नानी बाबुहरू अहिले बाटो बाटोमा खेलिरहेको अवस्थामा तपाईँहरूले देख्नुहुन्छ होला होइन? तर यिनी बहिनीलाई परिस्थितिले धेरै कुरा सिकाएको छ। आज 10 वर्षकी मनिषाले खाना पकाउन मात्र होइन, कपडा धुन, घर रेखदेख गर्न सबै जानेकी छन्। मनिषा, एउटा कुरा भन्छु है, यति मिठो त नि मेरो बुढीले पनि पकाउँदिन।
हजुर।
कति मिठो बनाएको साँच्चीकै।
फेरि यति भनेपछि मेरो बुढी रिसाउनु पनि सक्छिन् है, फेरि गाह्रो छ, फोन आइहाल्न सक्छ। तर साँच्चीकै मिठो छ क्या, कति मिठो हात रहेछ के मनिषाको। अनि नानु, अनि प्रायः के को तरकारी बढी पकाउँछ तिमीहरूले?
हजुर। गावाको।
गाभाकै? गाभाको तरकारी किन गाभाको मात्रै पकाउने, अरू अरू तरकारी खानुपर्छ कहिले के कहिले के?
अरू तरकारी किन्नुपर्छ, यिनीहरू गावा त जहाँ पनि पाइन्छ, वनमा, घर, खोलामा।
ए अरू तरकारी किन्न पर्छ, यो किन्न पर्दैन भनेर हो?
हजुर।
ए यो गाभा त अब जहाँ पनि पाइन्छ नि त होइन, खोलातिर, अनि त्यही भएर।
हजुर।
अनि प्रायः सधैँ गाभाकै हो खाने? हिजो के को तरकारी खाथ्यौ?
हिजो पनि गावाको।
हिजो पनि गाभाकै?
हजुर।
तिमीलाई मासु मनपर्छ कि नै?
मनपर्छ।
मनपर्छ? मासु खाने गरेको छैन कहिलेकाहीँ? खाँदिनौ? किन?
पैसा नभएर।
ए मासु नखाएको कति भयो?
मासु नखाएको त धेरै भयो होला।
धेरै भयो। ल आज त्यसो भए म मासु ल्याएर आउँछु, पकाएर खाने। हस् हुन्छ?
हुन्छ।
साँझ यहीँ खाने सँगै, सबैजना सँगै भएर खाने है।
हुन्छ। हुन्छ।
मम्मीलाई पनि छिट्टो बोलाउँला, मम्मी पनि आउनुहुन्छ, अनि सबैले सँगै बसेर खाने है है।
हुन्छ।
हस् ल ल, तिम्रो दिदीलाई पनि बोलाउँला है।
हुन्छ।
तिम्रो दिदी पनि काम गर्न जानुभएको रहेछ, कति दिन भएको रहेछ नआएको। मैले फोन गरेको थिएँ आज, अनि बहिनी आउनुहोस् है आज, जसरी नै आउनुहोस् भनेर भनेको छु गर, अब आउनुहुन्छ कि जस्तो लाग्छ मलाई। ल त्यसो भए आज हामी मनिषाको घरमा मासु पकाएर मनिषालाई खुवाउँछौँ। मनिषा भाइ खै, भाइ कहाँको भाइ? भित्र पढिरहेको छ बाबु?
हजुर।
भोक लाग्छ? भोक लाग्छ, यत्रो भइसक्यो। देऊ देऊ भाइलाई पनि देऊ, भाइलाई पनि देऊ, अनि तिमीले पनि खाऊ। अब मम्मीलाई कुरेर हुन्न। कति बजिसक्यो अहिले? 12 बजिसक्यो र त। ल मलाई पनि थोरै हालिदेऊ त नानु, थोरै है। भयो भयो, सक्छौ नि? ल अलि त बस पछाडि। हो माथि बसेर खाऊ, मजाले खानुपर्छ। कस्तो मिठो बनायो कि, मिठो छ, खाऊ। मलाई त कति मिठो लाग्यो, फेरि खान मन लागेको छ मलाई। कति सिपालु नानी।